गाइजहरू, म चाहिँ अब भर्खर यहाँबाट गाडीबाट चाहिँ बाइकबाट चाहिँ साकेला गाउँपालिकाबाट आएर चाहिँ यो हाम्रो दिक्तेल रूपाकोट मझगडी नगरपालिकाको यो रिसोर्टमा चाहिँ म आइरहेको छु। भर्खर भर्खर चाहिँ यो रिसोर्टमा चाहिँ बाइक यहाँ राखेर चाहिँ अब रिसोर्टको चाहिँ अवलोकन गर्न र यहाँ बन्दै गरेको रिसोर्ट चाहिँ कस्तो छ भनेर चाहिँ तपाईँहरूलाई जानकारी गराउनको लागि चाहिँ यो रिसोर्टमा चाहिँ यहाँ चाहिँ म आइपुगेको छु। अब चाहिँ यो भिडियो हेर्नुभन्दा पहिले रिसोर्ट कस्तो छ चाहिँ फुल भिडियो हेरेर चाहिँ मनोरञ्जन लिनुहोला। धन्यवाद। चाहिँ तपाईँहरूले चाहिँ फुल भिडियो चाहिँ हेर्नु चाहिँ नबिर्सिनु होला।
यो चाहिँ रूपाकोट मझगडी नगरपालिका माथि मुढेमा अवस्थित यो चाहिँ बुद्धको मूर्ति। यसको ठाउँको नाम चाहिँ मुन्दुम रिसोर्ट हो। यसमा चाहिँ अब सबै खालको चाहिँ मूर्तिहरू बनिरहेको छ, बनाइरहेको छ। अनि यसमा चाहिँ अब यो पर्यटन एउटा स्थल पनि हो। अनि यो खोटाङ जिल्लाकै एउटा पर्यटन स्थल पनि हो। यसमा चाहिँ अब थुप्रै पर्यटनहरू पनि आउनुहुन्छ। अब खोटाङ जिल्लाको त आउने परिगयो। अब यहाँ सदरमुकाम नजिक भएको कारणले पनि अब हेर्न आउँछन्। अनि टाढो टाढोबाट पनि लगभग लगभग यहाँ चाहिँ यसको यो मनोरञ्जनको लागि आउँदो रहेछ भनौँ न। अब ठुल्ठुलो अब चाहिँ स्थानहरूबाट पनि टाढो टाढोबाट पनि आउने अनि हेर्ने गर्ने रहेछ। यस्तै छन् वरिपरि। यहाँबाट चाहिँ यो चाहिँ धेरै ठाउँको दृश्यहरू पनि हेर्न सकिँदो रहेछ। अब यो मासतिर म तपाईँहरूलाई चाहिँ लैजान्छु। यो मासतिर त्यो अब अलिक थोरै मासतिर चाहिँ अब हाम्रो अर्कै हाम्रो किराँत राईको चाहिँ राजाको चाहिँ यो उहाँको पनि एउटा ठुलो महत्त्व रहेछ। यो पनि बन्दैछन्। अब पूर्ण रूपमा बनिसकेको चाहिँ छैन। यहाँ पनि अब निर्माण नै रहेछ। अब बजेटले कतिसम्म भेटाउँछ त्यो बजेटले भेटाए अनुसारसम्म अब यो चाहिँ बनिने रहेछ, अब बनिँदैछ। यहाँबाट अब अहिले चाहिँ अलिक यो ढुस्सै कुहिरो लागेको कारणले वरिपरिको चाहिँ सबै देखिएन। अब तपाईँले देख्न सक्नुहुन्छ उपारि कुहिरोसम्मको उतातिर पनि रमाइलो डाँडाहरू चाहिँ देख्न सकिन्छ। यहाँबाट चाहिँ नुनथला एरिया हो भनौँ। यतातिर हाम्रो चाहिँ अर्कै तलतिरको गाउँहरू हो। गाउँघर पनि मजाले देखिन्छ यहाँबाट। अब यो तलतिरको रोड हो। अब यहाँबाट पनि सबै दृश्यहरू चाहिँ देखिन्छ। अब यहाँ अलिक परतिर छ एउटा चाहिँ अब यो पल्लोपट्टिको डाँडामा रहेको छ। यतापट्टिको चाहिँ एउटा यो चाहिँ हलेसी एफएमको चाहिँ टावर पनि देखिन्छ यहाँबाट। त्यो छेउमै छन् यहाँबाट। यो चाहिँ मूर्ति पछाडिबाट अब चट्ट सालकी सबै बन्दैछ। वाबु आकारको हो यो। यो वाबु हाम्रो मुन्दुम हाम्रो भाषागत जाँदा भनेको यो चाहिँ वाबु सोलीमा आकारको हो। ट्याक्क सोलीमा देख्नुहुन्छ नि। तलतिर बुद्धको सालकी भइगयो। अब यो चाहिँ हाम्रो राजाको भइगयो, किराँत राया राजा पनि हो उहाँको। अब यहाँबाट तलतिर देख्न सक्नुहुन्छ उतापट्टि मकै हरियाली देखिन्छ। अब यो पारीको देखिएको अलिकति देखिन्छ त्यो चाहिँ हलेसी एफएमको चाहिँ टावर। अनि यहाँबाट देखिनु अलिअलि देखिँदैछ। अब यो मुनतिरको घरहरू हेर्नुहोस् त ल, वाबु घरमा पनि चट्ट यो मुन्दुम रिसोर्टको होटलहरू पनि हो। चट्ट यसमा खाजासाजा पनि पाइँदो रहेछ। धुरीमा हेर्नु सक्नुहुन्छ चट्ट वाबु मान्छे हेर्नुहोस् है, आएर चाहिँ फर्किँदै पनि छन् कतिपय मान्छेहरू आउँदै जाँदै। यो बर्खाको टाइममा भएको कारणले, नत्र अरू टाइममा चाहिँ थुप्रै पनि आउँथे। एकैछिनमा ढुस्से सुस्से लाग्छ यहाँ।